योभन्दा अगाडि मैले स्क्रिलबाट तपाईहरुले विदाउट क्रिप्टो टच नगरी तपाईले आफ्नो पर्सनल एकाउन्ट वा भनौँ ब्रोकर एकाउन्टमा तपाईले डिपोजिट गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। र कतिपयले सोध्नुभयो स्क्रिलबाट निकाल्दा केही प्रब्लम त हुँदैन भनेर सोध्नुभयो। हो, यो भिडियोमा म त्यो कुरो पनि एड्रेस गर्छु र स्क्रिलबाट कसरी विथड्र गर्न सकिन्छ त्यो कुरो पनि भन्छु र एउटा एकदमै इम्पोर्टेन्ट कुरो भन्छु। यदि तपाईँ पर्सनल एकाउन्टमा ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कुरो एकदमै ध्यान दिनुपर्छ, किनकि यो एकदमै इम्पोर्टेन्ट कुरो हो। किनकि यदि तपाईँले यसो गर्नु भएन भने तपाईँको पैसा ब्रोकरकोमा फस्न सक्छ। त्यही भएर सबसे पहिलो कुरो तपाईँहरूलाई मैले विथड्र गरेर देखाउँछु, वा भनौँ मैले एकचोटि विथड्र गरेको छु, तपाईँलाई मैले कसरी विथड्र गरेँ त्यो कुरोहरू देखाउँछु। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ स्क्रिल खोल्दैछु। अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने मैले यो यति एमाउन्ट मैले ई सेवामा लिएको छु मैले, है। यहाँ रेट पनि हेर्न सक्नुहुन्छ, 1 USD को रेट मलाई 133 दिएको छ। अब तपाईँले कसरी विथड्र गर्न सक्नुहुन्छ भने सुरुमा त तपाईँलाई यहाँनिर पैसा चाहियो होइन, मनी चाहियो, तपाईँको यहाँनिर वालेटमा पैसा हुनु पऱ्यो। त्यसपछि तपाईँले ट्रान्सफरमा थिच्नुहुन्छ। ट्रान्सफरमा थिचेपछि यहाँनिर अब धेरैवटा अप्सनहरू छ। तपाईँले स्क्रिल टु स्क्रिल, कसैलाई तपाईँले स्क्रिल टु स्क्रिल सेन्ड गर्न पनि मिल्छ। त्यही भएर यदि तपाईँको कोही साथी छ विदेशमा छ, कोही रिलेटिभ्स बाहिर छ भने उसँग स्क्रिल एकाउन्ट छ भने उसले डाइरेक्टली तपाईँलाई स्क्रिल टु स्क्रिल तपाईँलाई पठाइदिन सक्छ। त्यसरी पनि तपाईँले फन्ड रिसिभ गर्न सक्नुहुन्छ यदि आफैले लोड गर्न सक्नु हुँदैन भने, होइन। र इन्टरनेसनल मनी ट्रान्सफरहरू छ, यो हामीलाई चाहिने कुरो होइन। हामीलाई चाहिने भनेको सेन्ड टु your self हो। अब यहाँ सेन्ड टु your सेल्फमा तपाईँले यहाँ के देख्नुहुन्छ भने अप्सन के के छ भने एड ब्याङ्क एकाउन्ट, होइन, मैले एउटा ब्याङ्क एकाउन्ट हालेको छु। अर्को भनेको एड मोबाइल वालेट छ। अब तपाईँले सुरुमा पैसा हाल्ने बेलामा एड मोबाइल वालेट कि एड ब्याङ्क एकाउन्ट, यदि ब्याङ्कमा पैसा विथड्र गर्न खोज्दै हुन्छ भने चाहिँ 10,000 भन्दा माथि छ भने चाहिँ ब्याङ्कमा गर्नुहोस्, त्यसो गर्दा राम्रो हुन्छ। किनकि अब पैसा पनि थोरै छ भने अनि त्यही माथि यसमा फी काट्छ, अनि तपाईँको उनीहरूले ट्याक्स काट्छ, त्यसो गर्दाखेरि एकदमै कम हुन्छ नि त। त्यही भएर वालेटबाट पनि तपाईँले गर्न मिल्छ। मैले तपाईँलाई भनेको थिएँ ई सेवाबाट पनि गर्न मिल्छ भनेर मैले तपाईँलाई भनेको थिएँ, होइन। त्यही भएर अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने एड मोबाइल वालेट भनेर छ। अब तपाईँले यहाँ एड मोबाइल वालेट गरेर आफ्नो कन्ट्री कोड हाम्रो नेपालको +977 भइहाल्यो। त्यसपछि यहाँ तपाईँले फोन नम्बर आफ्नो हाल्नुहुन्छ। त्यसपछि सेलेक्ट मोबाइल अपरेटर भनेको छ, हो अपरेटर मतलब यहाँनिर मोबाइल अपरेटर भनेर यहाँ ई सेवा तपाईँले छानिदिनु भयो भने अनि तपाईँले एड वालेट थिच्नुभयो भने तपाईँको पनि यसरी माथि मेरो जसरी यहाँ सेभ भएको छ माथि फोन नम्बर यसरी यहाँ सेभ हुन्छ होइन, MNO भनेर मोबाइल समथिङ लेखेको होला यहाँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति टाइम लाग्छ, कति फी लाग्छ यहीँ लेखिदिएको छ। तपाईँले ब्याङ्कबाट गर्नुहुन्छ भने अप टु 5 बिजनेस डेज भनेर आएको छ, अप टु 5 बिजनेस डेज लाग्न सक्छ भनेको छ होइन। तपाईँले यहाँनिर अब यदि ब्याङ्कमा ट्रान्सफर गर्न खोज्नुहुन्छ भने पनि तपाईँले एड ब्याङ्क गरेर आफ्नो कन्ट्री छानेर आफ्नो यहाँनिर एकाउन्ट नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि स्विफ्ट एकाउन्ट, तपाईँले आफ्नो ब्याङ्कको स्विफ्ट कोड हाल्न सक्नुहुन्छ। आफ्नो ब्याङ्क अनि स्विफ्ट कोड भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने आफ्नो ब्याङ्कको तपाईँले स्विफ्ट कोड मजाले थाहा पाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर अब आफ्नो ब्याङ्क छान्ने होइन, यहाँनिर देख्न सक्नुहुन्छ नेपालको सबै ब्याङ्कहरू छ। त्यही भएर यस्तो यदि आइरहेको छ, सबै एकदम मजाले यसरी स्क्रिनमा देखाइदिइरहेको छ, सबै ब्याङ्कहरू देखाइदिइरहेको छ नेपालको होइन, भने यो यहाँबाट पैसा निकाल्दाखेरि त्यस्तो कुनै समस्या मलाई हुन्छ जस्तो लाग्दैन। र मैले एकचोटि निकालेको पनि थिएँ, निकालेको थिएँ पैसा यहाँबाट है, ब्याङ्कबाट निकालेको थिएँ। अनि के भएको थियो भने मलाई ब्याङ्कले फोन चाहिँ गर्यो, फोन गर्यो के भन्यो भने तपाईँको पैसा आएको रहेछ, खाता नम्बर नमिलेर ब्लक भएर बसेको रहेछ, आएर फर्म भरिदिनु भन्यो। म त्यहाँ गएँ होइन, त्यसो भन मलाई चाहिँ अब त्यसरी बोलाउँदो रहेछ भनौँ, तर म त्यहाँ गइसकेपछि मैले त्यहाँ के देखेँ भने त्यहाँनिर जुन पैसा सेन्ड गर्दाखेरि मेरो यहाँ खाता नम्बर त मैले यहाँ मेरै हालेको छु, मिस्टेक छैन, तर उताबाट पठाउँदाखेरि चाहिँ एउटा जिरो बढी हाल्दैछ अगाडि र खाता नम्बर मिलेन रहेछ र एकाउन्टमा पैसा ब्लक भइरहेको छ, आएको रहेनछ। त्यसपछि म त्यहाँ गएँ, ब्याङ्कमा गएँ। जसरी तपाईँले फर्मबाट पैसा निकाल्दाखेरि जे जे प्रोसिजर छ त्यहाँ पनि त्यही नै प्रोसिजर रहेछ होइन। मैले त्यहाँनिर गएँ, त्यो फर्म भरेँ। ब्याङ्कले तपाईँलाई एउटा भाउचर जस्तो पनि दिन्छ, कसले पैसा पठाएको भनेर तपाईँलाई त्यो फर्म भर्न सजिलो होस् भनेर। त्यसपछि मैले त्यहाँनिर सबै डिटेल्सहरू भरेँ। अब त्यहाँनिर सोर्स अफ फन्डहरू लेख भन्छ होइन, तपाईँले लेख्न सक्नुहुन्छ। मैले के लेखेँ भने मैले फ्रिल्यान्सिङ भनेर लेखेँ। अनि payment, mode of payment, payment चाहिँ किन गर भन्दाखेरि I completed the contract भनेर लेखेँ होइन। जस्ट ओभरअलमा तपाईँले भरिदिनुहोस् है। अब जे ढिट छ तपाईँले ट्रेडिङ गरेर कमाएको भनेर चाहिँ नलेख्नु, तर पनि यसो बाहिर बाहिर आफ्नो जस्ट आफूले तपाईँले सर्भिस पनि दिनुभएको हो नि त। आफू तपाईँले अब इन्भेस्ट भनेर नलेख्नु, ट्रेडिङ भनेर नलेख्नु, तर फ्रिल्यान्सिङ भनेर लेख्नु, इम्प्लोइ, फोरेन इम्प्लोइमेन्ट यसरी लेख्नु। अनि मोड अफ पैसा किन तिरो भन्दाखेरि completion of contract, completion of service होइन, त्यसरी लेख्नुहोस्। त्यसरी मैले भरेको थिएँ, मैले त्यो फर्मको फोटो खिच्न बिर्सेछु होइन, तर सजिलो छ। अब मैले त्यहाँ ब्याङ्कमा सोधेँ पनि यो मैले प्रत्येकपल्ट भर्नुपर्छ यो पैसा आउँदाखेरि भनेर मैले त ब्याङ्कमा सोधेँ। अब ब्याङ्कले के भन्यो भने होइन, प्रत्येकपल्ट पर्दैन, तपाईँको यहाँनिर पैसा पठाउँदाखेरि चाहिँ खाता नम्बर मिस्टेक भएको कारणले मात्रै तपाईँले फर्म भर्नु परेको, होइन भने फर्म भर्नु पर्दैन भन्यो है। अब त्यो कुन ब्याङ्क हो भने सिद्धार्थ ब्याङ्क हो। त्यही भएर यदि तपाईँहरू पैसा यसबाट विथड्र गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ सिद्धार्थ ब्याङ्कमा खाता खोल्नुहोस् है। सिद्धार्थ ब्याङ्क मलाई राम्रो लाग्यो किनकि मजाले कुनै पनि एक्स्ट्रा क्वेसन केही सोध्दैन, सिर्फ फर्म भर्नु भन्यो। फर्म भर्दा पनि अरू ब्याङ्कको मैले सुनेको छु आफैले डिटेल्स भर्न लगाउँछ, त्यो पैसा पठाउने कसले हो, कसले पठायो होइन। अनि हामीले त्यहाँ लेखिदिन्छौँ, जस्तो फर्ममा लेखिदिन्छौँ भने हामी अब फन्डिङ पिप्स फाइबर्स भनेर लेखिदिन्छौँ र फर्म दिँदाखेरि त मिल्दैन थियो, किनकि त्यहाँनिर पठाउने त फाइबर्सले आफै पठाउँदैन नि त, उसको एउटा केही पेमेन्ट पार्टनरबाट पठाएको हुन्छ, मिल्दैन थियो। तर सिद्धार्थ ब्याङ्कले चाहिँ एउटा भाउचरै दियो, त्यो पैसा कसले पठाएको के पठाएको भनेर फ्रम होइन, फ्रम कोबाट र टु कोबाट भनेर त्यो एउटा भाउचर थियो, त्यहाँनिर इच एन्ड एभ्री कुरा लेखेको थियो, कसले पठाएको, कुन कन्ट्रीबाट पठाएको, एड्रेस के हो, सबै कुरा लेखेको थियो र मैले त्यही त्यही कुरा त्यहाँ फर्ममा भरिदिएँ। त्यही भएर सिद्धार्थ ब्याङ्कमा तपाईँले लिन सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्क एकदमै राम्रो छ तपाईँले इन्टरनेसनल मनी रिसिभ गर्नको लागि चाहिँ मलाई सिद्धार्थ ब्याङ्क एकदमै राम्रो लाग्यो है। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले यो विथड्र गरेँ होइन, तपाईँले अब यहाँनिर हिसाब गर्न सक्नुहुन्छ, मैले यहाँनिर 66 USD चाहिँ विथड्र गरेको थिएँ ई सेवामा। अब ब्याङ्कमा पनि गर्ने सोचिरहेको थिएँ, तर ब्याङ्कमा त अलरेडी मैले गरिसकेको छु, भएको छ होइन, तर ई सेवामा चाहिँ हुन्छ कि हुँदैन भनेर मलाई चेक गर्न मन लाग्यो। मैले ई सेवामा अहिलेसम्म गरेको थिइनँ। अनि टक्क मैले ई सेवामा गरेँ, 66 मैले निकालेको, यहाँ 65 लेखिरहेको छ, तर के छ भने यो फी काटेर 65 भएको हो। तपाईँले यहाँनिर कन्भर्जन रेट हेर्न सक्नुहुन्छ, 1 USD बराबर 133, 1 USD बराबर 133 भनेपछि हामीले हिसाब गरौँ 6,000 8,645 होइन, 8,645 हुन्छ। र मैले विथड्र गरेँ, मेरो ई सेवाको यसरी आएको छ होइन, 8,683 आएको छ। मैले हिसाब गर्दाखेरि त्यो भएको थियो, तर यहाँनिर हिसाब गर्ने उता पछाडिको अब 133 पोइन्ट समथिङ पनि थियो, त्यही भएर एमाउन्ट कति आएको छ भने 868.3। अब यहाँनिर प्रोसिड बाई भनेर esewa@nabilbank@ लेखेको छ होइन, ट्रान्जेक्सन कोड सबै छ, सेन्डर एड्रेस BLG लेखेको छ, अब के हो त्यो थाहा भएन, सेन्डर नेम मेरो नाम भइहाल्यो, त्यसपछि सेन्डर आइडेन्टिफाई मेरो फोन नम्बर यहाँ लेखेको छ, त्यसपछि source bank name eSewa money transfer private limited लेखिरहेको छ र नेम डेस्टिनेटेड ब्याङ्क ई सेवा लेखिरहेको छ। मतलब मैले पैसा लोड गरेको स्क्रिलबाट लोड गरेको होइन, स्क्रिलबाट लोड गरेँ मैले $66, त्यहाँबाट फी काटेर 65 भयो र कन्भर्जन रेट 1.33 point something थियो। अब तपाईँले के देख्नुहुन्छ भने eSewa load from Nabil bank भनिरहेको छ, मतलब मैले त्यहाँनिर पैसा लोड गरेर विथड्र गर्दाखेरि मेरो ई सेवामा चाहिँ नबिल ब्याङ्कबाट आइरहेको छ, मतलब esewa@nabilbank.com भनेर आइरहेको छ। भनेपछि यसरी मिलाएको छ होइन। स्क्रिलको जुन पनि पेमेन्ट आउँछ सायद नबिल ब्याङ्कबाट आउँछ होला, तपाईँले पनि ट्राई गर्नुहोस् तपाईँको कुन ब्याङ्कबाट आउँछ, नबिल ब्याङ्कबाट लोड भइरहेको, डाइरेक्टली स्क्रिलबाट आएको भनेर यहाँ लेखेकै छैन। त्यही भएर यो एकदमै त्यस्तो कुरो आउँदै आएन यहाँनिर के सोर्स भनेर, किनकि बाहिरबाट USD आएको भन्ने यहाँ कतै छँदै छैन। यहाँनिर पैसा मैले स्क्रिलबाट ई सेवामा हालेँ, ई सेवाबाट के अरे ई सेवामा आउँदाखेरि चाहिँ नबिल ब्याङ्कबाट आइदिइरहेको छ। Remarks tech connect eSewa load destination bank. अनि एउटा कुरो के भने एकदमै छिटो भएको छ यो। मेरो पैसा कहिले लोड भएको छ हेर्न सक्नुहुन्छ, अगस्त 12 5:45 PM होइन। अब मैले तपाईँलाई स्क्रिलमा मैले कति बजे विथड्र गरेँ भने 5:43 हेर्नु है, 12 अगस्त 5:43मा मैले विथड्र गरेको छु, ई सेवामा 5:45, यानि कि एकैछिनमा इन्स्ट्यान्ट। त्यहाँनिर ई सेवामा लेखेको छ नि, ई सेवा अरे तपाईँको स्क्रिलमा पनि तपाईँले विथड्र गर्दाखेरि सेन्ड टु एसएफ गर्दाखेरि तपाईँको यहाँनिर एडा मोबाइलबाट यहाँ के लेखेको छ भने कतिको छिटो आउँछ भन्दाखेरि इन्स्ट्यान्ट भनिरहेको छ। त्यही भएर स्क्रिल एउटा तपाईँको गो टु एउटा वालेट हुनसक्छ होइन। यदि तपाईँहरू पैसा यहाँनिर लोड गर्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो एज अ यो वालेटलाई पनि राख्न सक्नुहुन्छ, किनकि पछि गएर फेरि अर्को तपाईँले अर्को पर्सनल एकाउन्ट फन्ड गर्न चाहनुहुन्छ भने त्यसरी पनि गर्न मिल्छ।
होइन। स्किलबाट तपाईँले च्यालेन्ज एकाउन्ट पनि किन्न मिल्छ होइन, एफटिएमओको चाहिँ किन्न मिल्छ। अरू अरू कतिवटा प्लेटफर्म छ जुनमा चाहिँ स्किल एभाइलेबल छ, यदि छ भने स्किलबाट तपाईँले पर्फर्म च्यालेन्ज पनि किन्न मिल्छ र स्किलमा तपाईँले विड्र पनि गर्न मिल्छ। तपाईँको यदि एफटिएम एकाउन्ट छ भने तपाईँले स्किलमा विड्र पनि गर्न मिल्छ। अब भनौँ त्यो प्लेटफर्महरू हुन्छन् जहाँ चाहिँ स्किल पनि एभाइलेबल हुन्छ, त्यही भएर स्किलमा पनि तपाईँले यसरी विड्र गर्न मिल्छ। यसरी विड्र गरेर तपाईँले मजाले स्किल युज गर्न सक्नुहुन्छ। अब कतिपयको प्रब्लम आएको थियो होइन, कतिजनाको चाहिँ पैसा आएन, ब्याङ्कमा आएन भन्नुहुन्छ। त्यो के हुनसक्छ भने खाता नम्बर नमिलेर, स्विफ्ट कोड नमिलेर हुनसक्छ होइन। र यदि ब्याङ्कमा समस्या आइहाल्यो भने ई सेवाबाट आउने रहेछ र ई सेवाबाट पनि तपाईँको त्यो बाहिरबाट युएसडी आए जसरी आउँदै आउँदो रहेछ, नबिल ब्याङ्क esewa@nabilbank.comबाट त्यो पैसा आइरहेको छ भनेपछि यसरी ई सेवा र स्किल चाहिँ मिलेको छ होइन। भनेपछि यसरी मिलेको छ, यसरी तपाईँको पैसा इनसाइड नेपालबाटै आउँछ भने यो फन्डहरूमा त्यति साह्रो तपाईँले केही पनि गर्नु पर्दैन। र अब एउटा इम्पोर्टेन्ट कुरो होइन, मैले तपाईँलाई भिडियोमा भनेको थिएँ, एकदमै इम्पोर्टेन्ट कुरो के भने तपाईँले के ध्यान दिनुपर्छ भने यो भनेको जस्तै प्रत्येक ब्रोकरमा एउटा पोलिसी हुन्छ। पोलिसी के भने एन्टी मनी लन्ड्रिङ भन्ने पोलिसी हुन्छ। अब मैले यो भिडियो बनाउँदै गर्दाखेरि कतिपयले मेरो अब आधीसम्म हेरेर गए होइन, र कतिपय जेन्युन मान्छेले पनि हेर्छन् भिडियोहरू होइन, सबै जस्तो तपाईँ जस्तो जेन्युन मान्छे पनि हुनसक्छन्, कोही कोही अब बेटिङमा लाग्ने हुन्छ नि, वान एक्सपेक्ट गर्नेहरू, युएसडिटी लिनेहरू त्यस्ता पनि हुनसक्छन्, कोही कोही फ्रडहरू हुनसक्छन् होइन, मान्छेहरूलाई ठग्ने त्यस्तो पनि हुनसक्छ। त्यही भएर अब ठग्दाखेरि चाहिँ के छ भने क्रिप्टो करेन्सी बढी युज गरेको देखिन्छ होइन। त्यही भएर क्रिप्टो करेन्सीको लागि भनौँ यो डिपोजिट र विड्रको चाहिँ एकदमै एन्टी मनी लन्ड्रिङ जुन भनिन्छ त्यो चाहिँ यो इन्टरनेसनल ब्रोकरहरूले पुरा फलो गर्छन्। जस्तै के हो भने तपाईँले यदि युएसडिटीबाट डिपोजिट गर्नुभयो ब्रोकर एकाउन्टमा भने तपाईँले अब स्किलमा विड्र गर्न मिल्दैन, बुझ्नुभयो? किन भन्दाखेरि किनकि स्किलमा हालेपछि डाइरेक्टली तपाईँले ब्याङ्कमा विड्र गर्न मिल्छ, ई सेवामा हाल्न मिल्छ। भनेपछि के भयो भने एउटा जुन मान्छे छ त्यसले ठगेर युएसडिटी लिएको छ भने त्यो पैसा सजिलै उसले आफ्नो ब्याङ्कमा निकाल्न सक्यो नि त। भनेपछि यो त मनी लन्ड्रिङ जस्तो भयो होइन, ब्ल्याक मनीलाई व्हाइटमा लगिरहेको छ उसले, त्यसरी लान सक्ने भयो। त्यही भएर यो एउटा रुल्स हुन्छ। के रुल्स हुन्छ भने यदि तपाईँले युएसडिटीबाट डिपोजिट गर्नुभयो भने जस्तै मानौँ तपाईँले 100 युएसडिटी चाहिँ लोड गर्नुभयो आफ्नो ब्रोकर एकाउन्टमा, अब तपाईँले त्यो 100 युएसडिटी नै फेरि तपाईँले स्किलबाट विड्र गर्न मिल्दैन। यदि तपाईँले त 100बाट मानौँ 10 USD, 20 USD, 30 USD profit गर्नुभयो भने त्यो प्रफिट गरेको एमाउन्ट चाहिँ तपाईँले जुनसुकै प्लेटफर्मबाट निकाल्न भयो होइन, जुनसुकै तपाईँले स्किल भन्नुहोस्, नेटरल भन्नुहोस्, अरू के के छ त्यहाँ वालेट सबैबाट निकाल्न मिल्यो। तर जुन त्यो 100 युएसडिटी छ, 100 युएसडिटी तपाईँले डिपोजिट गरेको त्यो एमाउन्ट चाहिँ तपाईँले जुन मेथडबाट डिपोजिट गर्नुभएको त्यो त्यही मेथडबाट मात्र विड्र गर्नु पर्यो। यो चाहिँ अब यो चाहिँ भनेको तपाईँको एक्नेसमा भनौँ अलिकति रेपुटेटेड ब्रोकरहरूमा चाहिँ यो रुल्स हुन्छ। जति तपाईँले एमाउन्ट विड्र गर्नुभएको छ त्यो तपाईँले कुन डिपोजिट युज गर्नुभएको थियो तपाईँले त्यही मेथड युज गर्नु पर्यो। अब कतिपयको क्वेसन होला मैले स्किलबाट डिपोजिट गरेँ भने युएसडिटीमा विड्र गर्न मिल्दैन भन्नुहुन्छ नि, मिल्छ, त्यो चाहिँ मिल्छ। तपाईँले जुनसुकै मेथडबाट डिपोजिट गर्नुहोस् तपाईँले विड्र क्रिप्टोमा जस्तो मजाले गर्न सक्नुहुन्छ, तर क्रिप्टोदेखि विड्र गरेर चाहिँ तपाईँले यसरी अरू wallet, Skrill wallet, Neteller wallet यस्तोमा हाल्न मिल्दैन। त्यसको लागि चाहिँ तपाईँले त्यहाँबाट सोम एमाउन्ट अफ प्रफिट गरेकै हुनु पऱ्यो। यदि ल भनौँ अब मेरो त पैसा त्यहाँ फस्ने भयो भन्नुहुन्छ भने फस्दैन, किन फस्छ र? फस्ने कुरो त के भयो भने यदि तपाईँले 100 युएसडिटी चाहिँ क्रिप्टोबाट डिपोजिट गर्नुभयो भने अब तपाईँले फेरि त्यो 100 नै फेरि युएसडिटी आफ्नो फेरि क्रिप्टोमा लिन चाहिँ मिल्यो, तर त्यसलाई म अब स्किलमा हाल्छु अनि स्किलबाट मेरो ब्याङ्कमा निकाल्छु भनेर त्यस्तो मान्छेको दिमाग आउँछ होइन। अभियसली त्यस्तो आउँछ कतिजनाको भिडियो बिच मैले जुन तरिका सिकाएँ त्यो भन्दै गर्दाखेरि कतिजनाको त्यो आइडिया पनि आयो होला होइन। अब मैले पिटिपी गर्नु परेन, म सबै युएसडिटी हालिदिन्छु एक्नेसमा र एक्नेसबाट स्किलमा निकालिदिन्छु भनेर कतिपयको त्यो आयो होला होइन। हो, यो भनेको त सरासर मनी लन्ड्रिङ हो, किनकि युएसडिटी भनेको कुनै पनि रेजिस्टर गरेको हुँदैन कतै पनि, त्यो पैसा जेन्युन हो कि कसैलाई थाहा हुँदैन होइन। वा ठगेर कमाएको छ भने त्यसरी निकाल्न सजिलो भयो। अब हाम्रो कुरो के भयो भने कतिपयले के भन्छन् भने सोर्स खुलाउन सकिँदैन ब्याङ्कमा, सोर्स खुलाउन सकिँदैन भन्छन्। ए बाबा, हामीले ठगेको केही पनि छैन, मनी लन्ड्रिङ केही पनि गरेको छैन, हामीले सरासर इन्भेस्ट गरेको, ट्रेड गरेको त्यो सबै देखाउन सक्छौँ है। त्यो कुरो देखाइदिउँ भने सजिलो हुन्छ। तर पनि सरासर हामीले नभन्ने, सुरुमा फ्रिल्यान्सिङ भन्ने, यस्तो यस्तो कुरो भन्ने होइन, जे होस् मैले सर्भिस प्रोभाइड गरे बापत मैले इन्कम कमाएको भन्ने, त्यही नै त हो होइन। त्यस्तो भनेर हामीले लिन मिल्छ। अब जुन मैले यो कुरो भने, तपाईँले डिपोजिट गर्दाखेरि चाहिँ योबाट अनि विथड्र गर्दाखेरि योबाट, मतलब यो सिटीबाट गर्नुभएको छ र त्यहाँबाट तपाईँले प्रफिट गर्नुभयो भने मात्रै स्किलबाट निकाल्न मिल्ने भने नि मैले, तपाईँले कमाएको प्रफिट चाहिँ जुनसुकैबाट निकाल्न मिल्यो, तर तपाईँले डिपोजिट गरेर जति एमाउन्ट चाहिँ तपाईँले जुन युज गर्नुभएको छ त्यहीबाटै गर्नु पऱ्यो। यो भनेको चाहिँ एक्नेसमा छ त्यो म्याथ, यो रुल्स छ। प्रत्येक ब्रोकरमा फेरि रुल्स बेग्लै हुन्छ। जस्तै ओक्टाएफएक्समा तपाईँले हेर्नुहुन्छ भने, अब मैले पनि ट्राई गरेँ होइन, ओक्टाएफएक्समा मैले ट्राई गरेँ, तर के छ भने मैले त्यहाँनिर कमाएको प्रफिट पनि मैले स्किलबाट निकाल्न मिलेन। त्यहाँनिर चाहिँ यदि स्किलबाट डिपोजिट गरेको छ भने मात्र फेरि स्किलमै तपाईँले विथड्र गर्न मिल्छ। यदि क्रिप्टोबाट डिपोजिट गर्नुभएको छ भने तपाईँले त्यहाँनिर प्रफिटै कमाए पनि, जेसुकै कमाए पनि युएसडिटीमै निकाल्नु पऱ्यो, क्रिप्टोमै निकाल्नु पऱ्यो, स्किलमा निकाल्न मिल्दैन ओक्टाएफएक्समा। त्यो भन्ने छ भने अब आइसी मार्केटहरूमा के छ भने तपाईँले डिपोजिट गर्दाखेरि जेसुकैबाट डिपोजिट गर्नुहोस्, क्रिप्टो, स्क्रिल, तर पैसा लिँदाखेरि चाहिँ तपाईँले ब्याङ्क एकाउन्टमै लिनु पऱ्यो प्रफिट चाहिँ, त्यस्तो रुल्स छ। त्यही भएर कुन तपाईँलाई ठिक लाग्छ, अब कुन ब्रोकर तपाईँको लागि ठिक छ तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब अहिले रिसेन्टली एक्नेसमा धेरैजनाको ओटिपीमा प्रब्लम आइरहेको छ, ओटिपी रिसिभ भइरहेको छैन भनेको छ होइन। अब तपाईँको के भयो है, तपाईँको ओटिपी रिसिभ भइरहेको छ कि छैन त्यो कमेन्टमा लेखिदिनु। र यदि त्यस्तो प्रब्लम आइरहेको छ भने म अर्को नेक्स्ट ब्रोकर के राम्रो हुन्छ त्यो म ल्याउँछु तपाईँहरूको लागि, र त्यसको रिभ्यू सिभ्यू पनि बनाउँला। र अहिले रिसेन्टली चाहिँ एउटा ब्रोकर छ, जुन ब्रोकर चाहिँ मलाई राम्रो लागिरहेको छ, किनकि त्यो चाहिँ नेपाली सपोर्ट पनि रहेछ। यानि कि केही प्रब्लम आयो भने तपाईँले इङ्ग्लिसमा टाइप गरेर इमेल गर्नु परेन, तपाईँले डाइरेक्टली नेपालीमै च्याट गर्न मिल्दो रहेछ त्यो सपोर्टमा होइन। त्यो ब्रोकरसँग म एउटा खाता खोलेर हेर्छु, एक दुईपल्ट स्पेस कस्तो छ हेर्छु, र यदि राम्रो रहेछ भने म नेक्स्ट भिडियो बनाउँछु, तपाईँलाई त्यो सजेस्ट गर्छु है। र अहिलेसम्म मैले ब्रोकरहरू तपाईँलाई तिनवटा मात्र सजेस्ट गरिरहेको छु, त्यही भएर अब यस्तो प्रब्लमहरू आउन सक्छ, त्यही भएर तपाईँलाई धेरै अप्सन बढी होस् भनेर म अरू दुई तिनवटा फेरि ब्रोकरहरू मजाले रिभ्यू गरेर तपाईँहरूलाई सजेस्ट गर्नेछु। त्यही भएर यो भिडियोमा चाहिँ मैले तपाईँको स्किलप्रतिको सबै कन्फ्युजन क्लियर गरेँ होला। र यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ अनि चाहिँ अब चाहिँ तपाईँले सबै कुरो बुझ्नुभयो, विड्रको बारेमा, एन्टी मनी लन्ड्रिङको बारेमा होइन, सबै कुरो बुझ्नुभयो। त्यही भएर यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एउटा लाइक चाहिँ गरेर जानु होला।